कुद्नु। तिम्रो लेभल ठिक छ क्या? तिमी अगाडि, सबै अगाडि हुनु, आफू अगाडि। 220लाई अगाडि हाल्ने होइन नि यार। अब गाई चाहिँ बाटो चाहिँ बनिरहेछ है। अब त्यस्तै हो हाम्रो नेपालमा।
माथिपट्टि जानुपर्ने रहेछ यार। यता यो जाँदा नि यता धुलो खान्छ, उता जाँदा उता धुलो खान्छ नि। पुर्माई चाहिँ धुलो उडाइदिएर गएको मुलाले।
के भन्यो उसले? साइमन कता गयो साइमन? फोटो खिच्ने भन्दा भन्दै हिँडेछ हिँडेछ। कहाँ गयो साइमन? घुम्ने ठाउँ छ। अलि अलि हँ? ल अलि ल त्यहाँ पिसाब गर्ने ठाउँ यताउति हेरौँ। तल झरेर अझै माथि हो एउटा। अब तल झर्ने अनि माथि डाँडामा रोक्ने के, त्यो मेन डाँडा त्यहाँ भनेको त्यहाँ हो कि है। साइमन पनि ठक्कै आउँछ। बाटो यस्तै सजिलो हुँदैन किन नकुदाएको त्यो मान्छे। यो बाटो त कुदा पनि त सेफ्टी छ नि होइन? हँ? यो कुन चाहिँ ठाउँ त भइहाल्छ नि होटलको। बकैया हेटौडा पऱ्यो दाइ, मकवानपुर पर्छ होला यो होइन? ओहो।
ए हामी नौलै हो यो
हजुर, हामी चितवन जिल्लाको। कुन ठाउँ पर्यो यो? बकैया 11।
बकैया पालिका।
ल गाइस, हामी हेटौँडा मकवानपुर जिल्लामा, हामी ललितपुरबाट मकवानपुर जिल्लामा चाहिँ हामी आइपुगेका छौँ। अनि यस ठाउँ हामी देख्न सक्छौँ है। हामी साथीभाइहरू यसरी गाइस हामी देख्न सक्छौँ है तपाईँहरू।
ल गाइस, हामी
काठमाडौँ गयो।
नो काठमाडौँ। होटलमा त मन त्यति खाँदैन, बरु होटलमा त चाउमिन यताउति सुति खाने हो। होटलमा नि के अब 2-3-4 दिनको सफर भइदिएको भए त ठिकै हुन्थ्यो होइन। सधैँको एउटा त्यही भात घरमा, त्यही भात एनएमसीमा, त्यही भात गरेर होटलमा के खाने अनि? मोमो खाने नि होइन त? मोमो खाने, ब्रेड खाने, केरा खाने, बरु केरा र बरु स्याउ किनौँ मजाले है। अरे चस्मा कहाँ हालेको? अँ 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 किन होटल खाना मलाई पनि त्यति मन पर्दैन। होटल खानु खाँदा त बरु मलाई के खान्छु भन्दाखेरि स्याउहरू, केराहरू। अनि अब एक दुई दिनको सफर छ भने त त्यो होइन, एक दुई दिनको सफर छ भने त के हो भन्दा बाध्यता हो। एक घन्टाको सफरमा नि अनि के कसरी म एउटा पुल आउनु बाँकी छ, एउटा फेरि तल झरेर नि फेरि एउटा डाँडा माथि उक्लिनुपर्छ के। मान्छेले भन्ने मात्र कम टाढा छ अझै नि हेटौँडा टाढा छ नि हेटौँडा।
ला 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 मैं निक्ला। तल एउटा डाँडा उकाल्नु पर्यो। कस्तो स्लिप हानिदिइरह नि। होइन, किन स्लिप हानेको मलाई थाहा भयो कि। न्युट्रल थियो गाडी, जस्तो यहाँ अचानक अचानक ब्रेक हान्दा स्लिप गरिदिएर नि त होइन, स्लिप गर्दा है होइन, के भन्छ यो उस ठोकियो, के भन्छ अरे, दुई डबल स्ट्यान्ड। लासे डाँडा गाइस देख्नु है, तपाईँहरू देख्नु सक्नुहुन्छ, हो फास्ट ट्र्याक हो, फास्ट ट्र्याकको पुल। त्यो डाँडा आयो हिँड्ने सामने टक्कै सोरुमको बाटो राख्दै त कति सजिलो हुन्थ्यो नि होइन। हो हो हो, खोकरो बनाइदियो रहेछ। अनि यहाँ नि बसेर फोटो खिच्यो नि त। म रोकिदिन। अब म एनएमसीमा गएँ भने त्यति बेलुकामा नखानुको कारण यो हो नि त। म बेलुका खाँदैन मैले, अनि दिन मासु खाइन्छ, मासु खाने बेलामा मैले त्यति शाममा खाना खाँदैन। 12-1 बजे खाना खाइन्छ, अनि कहाँबाट अनि 6 बजे खाना रुच्छ हो होइन।
कसरी केरा हो? त्यसलाई कति? 200 रुपियाँ। डल्ले खुर्सानी छ भाइ?
हजुर।
डल्ले खुर्सानी भाइलाई मनपर्छ नि। कुन ठाउँ जाने बाटो हो यो?
केरा खाएर जानु। सिन्धुली जाने बाटो यार।
सिन्धुलीको तल बाटो भेटिन्छ। यस्तो थियो के? के हो हजुर? यो कुन ठाउँ पर्यो हजुर?
बार्ज पऱ्यो कि?
हजुर किन यता महँगो त झन् गाउँको सस्तो हुनुपर्ने नि केराहरू। किन महँगो? ल 100 रुपियाँ दर्जन। त्यो खुर्सानी कति हो? यो लगाइदिनु पर्यो। तर अलि महँगो भएन र? कसको अलिकति मिलाइदिनुहोस् न। के लाने हो र कसैले? के गाइस हेर्नुहोस् है।